साथीहरू, म तपाईहरुलाई चाहिँ 2082 साल वैशाखको पहिलो बुधबारको गोरखापत्रमा छापिएका लोकसेवा सम्बन्धी सामग्रीहरूको सम्बन्धमा बताउन गइरहेको छु। मेरो भिडियोमा अन्तिमसम्म रहनुहोला भन्ने आशा राख्दछु। पहिलो नम्बरमा छ वस्तुगत प्रश्नहरूमा फोर्ब्सको 2025 मा प्रकाशित अरबपतिको लिस्टमा 10 जना टप 10 अरबपतिहरूको नाम र तिनको पैसा र तिनीहरू कुन कम्पनीसँग सम्बन्धित छन् भन्ने कुरा छ। यसमा चाहिँ नेपालबाट 2013 पश्चात 13 पछि लगातार रूपमा चाहिँ विनोद चौधरी, उद्योगी एवं राजनीतिक कर्मी विनोद चौधरीको स्थान बढ्दै आइरहेको छ। उनी 2 अर्ब 7 3028 अर्बपतिमा 1729औँ स्थानमा रहेका छन्। एक नम्बरमा इलोन मस्क रहेका छन्। उनी टेस्ला कम्पनीका हुन् र सूचना प्रविधिसँग सम्बन्धित छन्। 342 अर्ब अमेरिकी डलर रकम पैसा रहेको छ। मार्क जुकरबर्ग छन् दुई नम्बरमा, मेटा कम्पनीका हुन्। उनी 216 अर्ब सम्पत्ति छ। अनि तेस्रो नम्बरमा जेफ बेजोस छन्। उनी अमेजन कम्पनीका हुन्। प्रविधि र इ कमर्ससँग सम्बन्धित छ। 215 अर्ब अमेरिकी डलर रहेको छ। चौथोमा ल्यारी एलिसन छन्, जुन ओराकल कम्पनीका हुन् र प्रविधिसँग सम्बन्धित छन्। 192 अमेरिकी डलर अर्ब अमेरिकी डलर रहेको छ। पाँचौँमा बर्नार्ड अर्नल्ड छन्, हैन, उनको कम्पनी LVMH हो। उनी फेसन र खुद्रा व्यापारसँग सम्बन्धित छन्। 178। अर्को छ वारेन बफेट। वारेन बफेट हाथवे कम्पनीका मालिक हुन्। उनी वित्त र लगानीतर्फ छन्। 154 अर्ब अमेरिकी डलर रकम रहेको छ। अर्को सातौँ नम्बरमा ल्यारी पेज छन्। उनी गुगल प्रविधिका हुन्। उनी 144 रहेको छ। अर्को हुन् सर्गेई ब्रिन। उनी पनि गुगल प्रविधिका हुन्। उनको रकम चाहिँ 138 अर्ब रहेको छ। नौ नम्बरमा अस्मासिन्सिया ओर्टेगा छन्। उनी जारा कम्पनीका हुन्। उनी फेसन र खुद्रा व्यापारसँग सम्बन्धित छन्। दसौँ नम्बरमा स्टिभ बल्मर छन्। उनी माइक्रोसफ्ट प्रविधिका हुन्। 118 अर्ब अमेरिकी डलर रहेको छ। अर्को छ दोस्रो नम्बरमा बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टाको नाम स्रष्टा हुन् नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। मानबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नाटककार मुखियाको अनि देउराली रुन्छ फेरि इतिहास दोहोरिन्छ र कवि विमल वैद्यको आकाश छुन खोज्छ मनहरू, समय र सपनाहरू तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएर नामक कृतिबाट प्रसिद्ध छन्। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2071 चैत 14देखि 16सम्म भएको थियो। चैत 14देखि 16सम्म भएको थियो। लन्डन 4 नम्बरमा छ। लन्डन स्थित स्पेलथोन सिमरिक अवार्ड ट्रस्टले स्पेलथोन सिमरिक अवार्ड 2025बाट सम्मान गरेको छ चिरण शर्मा, पत्रकार चिरण शर्मालाई। सन् 1982मा स्थापना भएको सिमरिक अवार्ड ट्रस्टले बेलायतका समुदायमा विभिन्न क्षेत्रबाट स्वयंसेवकको रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो अवार्ड सम्मान गर्दै आएको हो। नेपाल पत्रकार महासङ्घ बेलायतका पूर्व अध्यक्ष समेत रहेका शर्मा विगत 18 वर्षदेखि नेपाल ब्रिटेन.कम नामक समाचार पोर्टल सञ्चालन गर्दै आएका छन्। उनी नेपालको राष्ट्रिय दैनिक नागरिक न्युजका बेलायत संवाददाता समेत हुन्। शर्मा सो अवार्ड प्राप्त गर्ने पहिलो गैर आवासीय नेपाली हुन्। 5 नम्बरमा छ कोशी पर्यटन वर्ष 2082 कहिले घोषणा गरेको हो? त्यो 2071 साल चैत 27 गते गरेको थियो। अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थल रहेको विशाल ढुङ्गालाई के भनिन्छ? खुवालुङ भनिन्छ है।
धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँती राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र हो। 7 नम्बरमा छ पदम साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत। पद्मश्री साहित्य पुरस्कार 2081 चाहिँ कृष्ण गौतमले प्राप्त गर्नुभएको छ। द्वैत, अद्वैत तथा बहुलवादका आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत, मार्ग भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, सहानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखेको। प्राध्यापक गौतमको समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। यस्तै नेपाली भाषा, साहित्य र संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्य अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री भएका थिए। ओहो, भनेपछि पद्मश्री साधना सम्मान चाहिँ पवन कुमार चामलिङलाई प्रदान गरिएको थियो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राडा केदार भक्त माथेमालाई चाहिँ पद्मश्री गौरव केदार भक्त माथेमा, पद्मश्री साधना पवन चामलिङ र पद्मश्री साहित्य कृष्ण गौतम। 2008 नम्बरमा छ लेखा व्यवसायको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? 2081 चैत 26 र 27 गते, 24 र 27, चैत 26 र 27 गते। कर र सार्वजनिक वित्त व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्पन्न भएको थियो। कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षको रूपमा को निर्वाचित भएको थियो? प्राडा विजय प्रसाद मिश्र। 10मा छ अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङमा शून्यमा आउट नहुने रेकर्ड बनाउने नेपाली क्रिकेटर हुन् दिपेन्द्र सिंह ऐरी। उनले सन् 2025 को अप्रिलमा हङकङमा सञ्चालित चार देशीय T20I सिरिजमा कुवेतसँग खेल्दै सो कीर्तिमान कायम गर्न सफल भएका हुन्। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङमा शून्यमा अल आउट नहुने वेस्ट इन्डिजका मार्लन सामुएल्सको रेकर्ड ऐरीले तोडेका हुन्। ऐरीको नाममा T20Iमा 6 बलमा 6 छक्का प्रहार गर्ने पनि विश्व रेकर्ड छ। त्यस्तै उनको नाममा अर्को दुर्लभ कीर्तिमान पनि रहेको छ। त्यो सन् 2023को चिनको हाङझाउमा भएको 19औँ एसियन खेलकुद अन्तर्गत क्रिकेट विधा मङ्गोलिया विरुद्ध 9 बलमा 50 रन बनाएका थिए। T20मा धेरै इनिङमा शून्यमा आउट नहुने क्रिकेटरमा दिपन सिंह ऐरी 76 खेलमा 66 इनिङमा र 1 शतक 1 र 10 अर्धशतक छन्। मार्लोन सामुएल्सनको 67 खेलमा 65 इनिङमा उनको चाहिँ शतक 0 छ। त्यस्तै दिनेश चन्दिमालको T20मा 61औँ खेलसम्म इनिङसम्म उनी 0मा not out रहेका थिए। त्यस्तै चाहिँ नजमुल हुसेन पनि रहेका छन्। 5मा नजमुल हुसेन रहेका छन्। 11मा नगरकोट क्षेत्रको संस्कृति, प्रकृति र इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082को सुरुवात 2082 बैशाख 1 गतेदेखि भएको छ, जसको उद्घाटन रामचन्द्र पौडेलबाट भएको थियो। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। जुडशीतल पर्व 2000 बैशाख 2 गते तराई मधेसका जिल्ला तथा मिथिला क्षेत्रमा बैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्। यसअघि परिवारको श्रेष्ठजनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद लिने चलन छ। शरीरमा हिलो र पानी छाप्नाले स्वास्थ्य लाभ हुने र छाला सम्बन्धी रोग नलाग्ने विश्वास छ। शीतलताको प्रतीकको रूपमा रहेको यो जुडशीतल पर्व वैशाख 2 गते मनाइन्छ। राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक हुन् डाक्टर भेषबहादुर थापा।
जोगियाना नामक कृतिका लेखक हुन् कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक झमक कुमारी घिमिरे हुन्। हालै लागु औषध मुक्त घोषणा गरेको स्थानीय तह नाम्खा गाउँपालिका हुम्ला हो। देशको ठुलो गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषित भएको छ। लागु औषध प्रयोग गर्ने फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्ने उद्देश्यका साथ 2081 चैत 27 गते लागु औषध मुक्त पालिका घोषणा गरिएको थियो। बिमेस्टेकमा सदस्य नभएको सार्क राष्ट्र कुन कुन हुन्? बिमेस्टेकमा सदस्य नभएको सार्क राष्ट्र अफगानिस्तान, मालदिप्स र पाकिस्तान हुन्। सार्क राष्ट्रको सदस्य नभएका बिमेस्टेकका चाहिँ थाइल्यान्ड र म्यानमार हुन्। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकी प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा चाहिँ 2021देखि 2030सम्मलाई मनाउने घोषणा गरिएको छ। भनेपछि 2021देखि 2030सम्म संयुक्त राष्ट्रसङ्घले पारिस्थितिक प्रणाली पुनर्स्थापना दशक मनाउने घोषणा गरेको छ। WWF को आदर्श वाक्य हो for nature for people forever. For nature for people forever. बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम राष्ट्रिय बाल साहित्य सम्मेलन 2081 साल असोज 4देखि 5 गतेसम्म भएको थियो। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकहरूको सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, बाल साहित्य समाज, रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहको छलफल गरिएको थियो। 20 नम्बरमा छ, सरकारले याक दिवसको रूपमा 2081 असिवनको 2 गतेको मन्त्रीपरिषदको निर्णयले वैशाख 7 गतेलाई चाहिँ याक दिवसको रूपमा मनाउने घोषणा गरेको छ। याक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापनाको दिवसमा सन्दर्भमा याक र चौरीहरूको संरक्षण सम्वर्धनका लागि वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको छ। 21 नम्बरमा राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2081 2080-81लाई हालको आधारमा मूल्य सूचाङ्क गणना गरिने भएको छ। 2080-81को आधारमा मूल्य सूचाङ्क गणना गर्ने भएको छ। हाल आधार वर्ष 71-72 अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएकोमा चालु आबदेखि 2081-82को साउनदेखि नयाँ आधार वर्ष अनुसार चाहिँ उपभोक्ता मूल्य सूचाङ्क गणना गरिने बैङ्कले जनाएको छ। बैङ्कले 2081 असोज 9मा यो कुरा बताएको हो। राष्ट्र बैङ्कका अनुसार अब 525 वस्तु तथा सेवाका आधारभूत मूल्य सूचाङ्क गणना गरिनेछ। हालसम्म 496 वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवा यसमा जोडिएका छन्। अब 77 जिल्लाबाट मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिनेछ र हालसम्म 50वटाबाट मात्रै मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिन्थ्यो। अब चाहिँ विषयगत कुरा छ, यसको लागि धन्यवाद।